नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। लिपुलेख सहमतिमा 3 दिन बित्दा पनि सरकारले थालेन कूटनीतिक पहल। सडक र सदनबाटै सरकारमाथि दबाब बढ्दो, छिमेकीलाई अप्ठ्यारो पार्ने नीति नरहेको चीनको प्रतिक्रिया।
संविधान संशोधनको मूल एजेन्डामा कांग्रेस एमाले बीच नै सार्वजनिक मञ्चमा आरोप प्रत्यारोप। अल्पत्र पारेको कांग्रेसको आरोपपछि एमालेको प्रतिवाद, सभामुख भन्छन् विलम्ब नगरौं।
चलचित्र चलाउन निर्देशकदेखि कलाकारसम्मका अनेक फन्डा, अनावश्यक विवादित झिकेर दर्शक तान्ने होड, सस्तो प्रचारले भिड बढाए पनि गुणस्तरमा भने सधैँ प्रश्न।
श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे पक्राउ, राज्यको सम्पत्ति दुरुपयोग गरेको आरोप, आफूमाथि लागेको आरोप झुटो भएको दावी, आजै अदालतमा पेश गरिँदै।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा पाकिस्तान साइन्ससँग नेपाल 1 रनले पराजित। रोमाञ्चक प्रतिस्पर्धामा दिपेन्द्रको अलराउन्ड प्रदर्शन, हारसँगै नेपाल बाहिरियो। अब समाचार विस्तारमा। निरन्तर 2 महिनाभन्दा बढीदेखि प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आजको बैठकमा सत्तारूढ दल नेकपा एमालेमाथि खनिएको छ। बैठकमा रासोपाले आफूहरूको आन्दोलनलाई ठूला दलले लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेको प्रति आपत्ति जनाएको हो। यस्तै सांसदहरूले नेपाली भूमि लिपुलेखमा भारत र चीनबीच भएको सहमतिप्रति सरकारको जवाफ मागेका छन्। एक रिपोर्ट।
निरन्तर प्रतिनिधि सभा बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तारूढ दल नेकपा एमालेसँगको जुहारीमा उत्रिएको छ। बिहिबार सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले रासोपा र सभापति रवि लामिछाने लक्षित गरी टीका टिप्पणी गरेका थिए। कुन बैठकमा भाग लिने र नलिने भन्नेमा स्पष्ट हुन आग्रह गर्दै उनले रासोपाको नैतिकतामाथि प्रश्न उठाएका थिए। शुक्रबारको संसद बैठकमा त्यसको जवाब दिँदै रासोपाकी सचेतक निशा डाँगीले आफूहरूले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजिएकोमा आपत्ति जनाइन्। उनले संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास नभई लोकतन्त्रभित्रको सहमतिको एक औपचारिक शैली भएको र विगतमा स्वयं सत्तामा बसेकाहरूले नै यसलाई पटक पटक प्रयोग गरेको दावी गरिन्। बिहिबारको बैठकमा भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले सिस्नो लगाएका व्यक्तिको अहिले मालिस गरिरहेको भन्दै कटाक्षमा उत्रिएका थिए। सांसद डाँगीले भ्रष्टाचारका मुद्दा र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकिएका पार्टीहरूले नै थरीथरीका आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेको बताइन्। सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको आरोप समेत रासोपाले लगाएको छ। सांसद डाँगीले आफूहरू 2 महिनाभन्दा बढी समयदेखि मानव तस्करी विरुद्ध निरन्तर आन्दोलनमा रहे पनि परिणाम शून्य भएको बताइन्।
आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन।
सांसद डाँगीले आफूहरू 2 महिनाभन्दा बढी समयदेखि मानव तस्करी विरुद्ध निरन्तर आन्दोलनमा रहे पनि सरकारले परिणाम शून्य दिएको बताइन्। उनले छानबिन प्रतिवेदनहरू दराजमा थन्काएर राखेको टिप्पणी गरिन्। साथै जनताका समस्या समाधान गर्न सुस्त रहेको सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन अचम्मको फुर्ती देखाइरहेको उनको टिप्पणी थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि उपसभामुखलाई अपमानित नगर्न आग्रह गरेको छ। माओवादी केन्द्रकी सांसद दुर्गा राईले उपसभामुखलाई आतंकित र अपमानित गर्ने काम भइरहेकाले त्यस्ता गतिविधिहरूको आफूहरूले विरोध गरिरहने बताइन्। शुक्रबारको बैठकमा सांसदहरूले नेपाली भूमि लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्ने गरी चीन र भारतले गरेको सहमतिबारे सरकारको जवाफ माग गरे। नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकता सम्बन्धीका विषयमा सरकार चुप लागेर बस्न नहुने उनीहरूको भनाइ थियो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले लिपुलेख क्षेत्रमा भएको व्यापार सम्झौताप्रति सरकारको ध्यानाकर्षण गराए।
उनले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका अवसरमा यस विषयलाई उच्च स्तरबाट उठाउनु पर्नेमा जोड दिए। उनले भ्रमणका क्रममा प्रधानमन्त्रीलाई दुवै देशका प्रमुख समक्ष आफ्नो अडान स्पष्टसँग राख्न सुझाव दिए।
सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पनि लिपुलेक हुँदै व्यापारिक नाका सञ्चालन गर्ने चीन भारत बीचको सहमतिमा सरकारको जवाफ माग गरे। शाहले नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकता सम्बन्धी विषयमा सरकार चुप लागेर बस्न नहुने बताए। उनले राजदूतहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आएको भन्दै राजनीतिक दलका आसेपासेलाई राजदूत बनाउँदा कूटनैतिक क्षमता कमजोर भएको उल्लेख गरे।
सरकारले दुईटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ।
पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारले संसदलाई छलेर आर्थिक विधेयक पारित भएको एक महिनामै करका दर हेरफेर गरेको भन्दै आपत्ति जनाए। सलाई बनाउन आवश्यक काठको भन्सार शुल्क, सुक्खा फलफूल तथा पेय पदार्थको जुसमा लगाइएको 35% अन्तशुल्क र औषधि प्याकेजिङमा प्रयोग हुने बोतलमा लगाइने अन्तशुल्कमा समेत सरकारले घटाएको उनको आरोप छ। उनले आर्थिक विधेयक पारित भएको एक महिनामै करका दर हेरफेर गर्नुले अर्थमन्त्री विष्णु पौडेलको असक्षमता पुष्टि भएको समेत टिप्पणी गरे।
भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय,
यस्तै संसदीय समितिहरूबाट पारित भएका विद्यालय शिक्षा विधेयक र भूमि विधेयक प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापाले बिहिबार समितिबाट फरक मतसहित पारित विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका हुन्। साथै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिबाट बिहिबार नै फरक मतसहित पारित भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पनि पेश भएको छ। समितिकी सभापति कुसुमदेवी थापाले शुक्रबार उक्त प्रतिवेदन पेश गरेकी हुन्। दुवै विधेयकमाथिको प्रतिवेदन समितिबाट पारित हुने क्रममा माओवादी केन्द्र, रासोपा र राप्रपाले फरक मत राखेका थिए।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। चीन भारतबीच लिपुलेक हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको भन्दै उहाँले नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले दुवै छिमेकी देशका प्रतिनिधिसँग सुरुमा छुट्टा छुट्टै बताए वार्ता गर्ने र पछि संयुक्त रूपमा वार्ता गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपालको भूमिबाट व्यापारिक सम्झौता गर्दा तपाईहरूले किन सोध्नु भएन भन्ने कुरा स्पष्ट राख्न र राजनैतिक र कूटनीतिक मार्फत समस्या समाधान गर्न जरुरी रहेको बताउनुभयो। रोई कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमत्ताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने बताउनुभयो।
हामीले आफ्नो हितमा चाहिँ कसैले झुक्दा पनि नझुक्ने, भुक्दा पनि नभुक्ने भन्छु मैले, कसैले चिडाउँदा पनि नचिडाउने र कसैले चाहिँ अनावश्यक ढङ्गले चाहिँ त्योसँग चाहिँ लम्पसार पनि नपर्ने, त्यो नीति अपनाउन सक्यौँ भने भारत र चीन दुइटैसँग सम्बन्ध बढाएर अगाडि जान सकिन्छ। तर हामीसँग चाहिँ के भयो भनेदेखि यो सुरुदेखि नै अङ्ग्रेजहरूको पालादेखि नै हाम्रा सीमाका केही विवादहरू छन्। खास गरी सुदूरपश्चिममा महाकाली नदीको चाहिँ सिमाना भनेर त भन्यो, तर महाकाली नदीको मुहान कुन हो भन्ने कुरो त्यो त्यति बेला राम्रो टुङ्गो लागेन। त्यसले त्यसो भएको हुनाले त्यो सीमा सम्बन्धी विवाद पहिलेदेखि पनि छ र अहिले हालसालै फेरि चिनिया विदेश मन्त्री भारत गएको बेलामा लिपुलेकबाट भारत र चिनले द्विपक्षीय व्यापार गर्ने भन्ने जुन सम्झौता उनीहरूले गरे।
सन् 2020मा पूर्वी लद्दाखमा दुई एसियाली शक्ति राष्ट्रका सैनिकहरूबीच झडप भएपछि सो नाका व्यापारिक प्रयोजनका लागि बन्द थियो। गत डिसेम्बरमा भारत र चीनले नेपालको जानकारी बिना नै यो नाकाबाट कैलाश मानसरोवर यात्रामा जाने भारतीय तीर्थयात्री आवत जावतका लागि पुनः सुरु गर्ने समझदारी गरेका थिए। हालै उनीहरूले गरेको व्यापार सम्झौता बाहिरिएको छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गृहमन्त्री रमेश लेखकले पारित गर्न राख्नु भएको विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभयो। आजको बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय उड्डयन मन्त्री बद्री पाण्डेले ट्विन अटर विमानको अभावका कारण दुर्गम क्षेत्रमा हवाई सेवा विस्तार गर्न नसकिएको बताउनुभयो।
संयोगले आज मात्रै प्रदेश सरकार, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, त्यहाँको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका मन्त्री र अरू सरोकारवाला त्यहाँका प्रदेश सांसदहरू, स्थानीय तहका केही स्थानीय तहका प्रमुखहरू लगायतसँग एउटा छलफल कार्यक्रम थियो हाम्रो मन्त्रालयमा। यी विषयहरू आज त्यहाँ हामी लामो छलफलमा बस्यौँ। विशेष गरी यहाँले सोध्नुभएको कालीकोटको कोटबाडा एयरपोर्ट, यो एकपटक टेस्ट फ्लाइट मात्रै भयो, त्यसपछि अरू फ्लाइट निकै प्रयत्न गर्दा पनि हुन सकिरहेको छैन। रुकुम पश्चिमको चौरजारी एयरपोर्टमा लामो समय हवाई सेवा सुचारू थियो, तर अहिले बन्द अवस्थामा छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेखको 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको उत्पादन परीक्षणका लागि G2G मार्फत चीन सरकारसँग आग्रह गरिएको बताउनु भएको छ। उहाँले 2081 माघ महिनामा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको पनि जानकारी दिनुभयो।
तथा प्राविधिक सहयोगमा दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको छ। चीन सरकारको तर्फबाट अन्वेषण कार्यमा संलग्न चिनिया जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिलिङ साइटमा 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको भण्डारण रहेको अनुमान गरिएको छ। सोही प्रतिवेदन बमोजिम भण्डारणको उत्पादकत्व निर्धारण गर्नका लागि उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकोले G2G मार्फत चीन सरकारको सहयोगमा नै सो कार्य सम्पन्न गर्नका लागि अनुरोध गरेर पठाएको म जानकारी गराउन चाहन्छु।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको स्थापनाका लागि आदिवासी जनजातिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आदिवासी जनजातिले पार्टी र देशका लागि कठोर संघर्ष गरेको बताउनुभयो। उहाँले प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको प्रवाह नगरी आदिवासी जनजातिहरूले काम गरेको उल्लेख गर्नुभयो। आदिवासी जनजातिकै त्याग र बलिदानका आधारमा नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको समेत उल्लेख गर्नुभयो।
ती सम्पूर्ण प्रजातन्त्र सेनानीका प्रति म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। उहाँको त्याग, तपस्या र योगदानकै जगमा आज नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको छ। नेपाली काङ्ग्रेस तथा मुलुकका लागि अमूल्य योगदान दिने अग्रज योद्धाहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै उहाँको जीवनमा आधारित नेपाली काङ्ग्रेसको आदिवासी जनजाति योद्धाहरू पुस्तक विमोचन गर्न पनि पाउनु, उहाँको गर्न पाउनु, उहाँको परिवारलाई सम्मान गर्ने मौका पाउँदा मलाई आफूलाई खुसी लागेको छ र म यसको लागि आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति लगायत तमाम योद्धाहरूले।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अनुभव र आवश्यकताका आधारमा संविधान संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले संशोधन गरेर अधिकार खुम्च्याउने नभई थप विस्तार गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नागरिकले पाएको अधिकार विस्तार गर्ने, आदिवासी जनजातिले पाएको अधिकार थप विस्तार गर्ने दिशामा अघि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले यसरी हेऱ्यौँ भने नेपालभित्रका विभिन्न जातिहरू, राई, गुरुङ, मगर, लिम्बू, थारू, नेवार, जे जे भन्छौँ हामीहरू, खास गरी आदिवासी जनजातिको सबै समुदायको नेपालको राजनीतिमा स्थापित भएको सबैभन्दा अग्लो राजनीतिक व्यक्तित्व को हो भनेर खोज्यो भने त्यो नेपाली कङ्ग्रेसभित्रै पाइन्छ, जुनसुकै समुदायको हेऱ्यो भने पनि। तर त्यो सबै कहिलेको पाइन्छ भने सबै 2015 सालको सेरोफेरोको पाइन्छ, 2007 पछिको, 2020-22 सम्मको। यस्तो किन भयो होला? किनकि त्यो बेलामा नेपाली कङ्ग्रेसको संस्थापक नेताहरूले बडो सुझबुझका साथमा नेपाल भनेको सबै जात जातिको, सबै भाषा भाषीको, त्यसमाथि पनि प्रजातान्त्रिक आन्दोलन त सबैको सहभागिता बिना पुरा हुनै सक्दैन। त्यसैले सबैको सहभागिता बिना हुने आन्दोलन त्यो राष्ट्रिय आन्दोलन हुनै सक्दैन।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सरकार निरन्तर विकासको काममा अघि बढिरहेको बताउनुभयो। उहाँले कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार नै अहिलेसम्म सरकार अघि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले तीव्र गतिमा काम अघि बढाउन नसकेको पनि निरन्तर काम गरिरहेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रदेश पालिका संघीय सांसदको संख्या बढी भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रदेशहरूको संख्या, पालिकाको संख्या र संघीय सांसदहरूको संख्या बढी भएकाले यसबारेमा विचार गर्न जरुरी रहेको बताउनु भएको हो। संविधान संशोधन गर्न सकिने भएकाले त्यसमा चिन्ता लिन नपर्ने पनि बताउनुभयो। उहाँले वर्तमान सरकारले संविधान संशोधनको एजेन्डालाई आफ्नो सहमतिको दस्तावेजमा राखेको तर कठिन विषय रहेको पनि उल्लेख गर्नुभयो।
हामीले राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता विषयहरूलाई छुँदै नछुने हो भने अन्य सामान्य विषयहरूमा संशोधन गर्न त्यति गाह्रो नपर्ला, तर त्यसले अर्थ कति राख्ला। तर यी सब कुराहरू गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने जटिलता उत्पन्न चाहिँ हुन्छ र यो जटिलतालाई कसरी पर्गेल्ने भन्ने कुरा पनि त्यो अत्यन्त कठिन विषय रहेछ। अब यो हामी कहाँ राजनीतिक पदहरू पनि धेरै सिर्जना भए, यो राजनीतिक पद पनि सिर्जना भए, संरचनाहरू पनि यति धेरै बढी बनायौँ हामीले। अब त्यो चाहिँ राज्यको आर्थिक अवस्थाले, अर्थतन्त्रले धान्न पनि गाह्रो भएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तत्काल पार नलाग्ने कुरालाई बहसको विषय बनाएर अल्पत्र पार्न नहुने बताउनुभयो। उहाँले संसदको अहिलेको शक्ति सन्तुलनले पार लगाउने स्थिति देखिएपछि संविधान संशोधनको कार्य अघि नबढाइएको स्पष्ट पार्नु भएको हो। उहाँले तत्काल निष्कर्षमा पुर्याउन नसकिने कुराहरू बहसमा ल्याएर छाड्ने कुरा राम्रो नहुने भएकाले आन्तरिक रूपमा गृहकार्य गरेर मात्रै संविधान संशोधनको विषय अघि बढाउन आवश्यक हुने उल्लेख गर्नुभयो।
संक्षेपमा अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको एउटा जे हाम्रो समझदारीका साथ सरकार बन्यो, यसको मेजर आधार भनेको संहिताको सबलीकरणको लागि हो। संहितालाई व्यवहारत कार्यान्वयन गर्नका लागि संविधानले कहाँनिर जटिलताहरू सिर्जना गरिराखेका छ, अर्थात् संविधान बमोजिम हामीले निर्माण गर्न पर्ने कानुन प्रबन्धहरू वा संरचनागत सुधारहरू कसरी गर्नुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यो पाटोको त्यो जिम्मेदारी, त्यो अभिभार पुरा गर्नका लागि नै त्यो ध्येय राखेरै वास्तवमा यो सरकार बनेको हो। र यो सरकार बन्दाखेरि एउटा निश्चित एउटा हामीले संविधान संशोधनको विषय पनि राख्यौँ र संविधान संशोधनको एउटा स्कोप पनि निर्माण गऱ्यौँ। तर ह्यापाजाडले संविधान संशोधन मात्रै भनेनौँ, हामीले के भन्यौँ भने यो मुलुकको राजनीतिक स्थायित्व र स्थिरताका लागि संविधान संशोधन गर्ने त्यो ध्येय, त्यो अभिभार पुरा गर्ने, त्यो कार्यभार पुरा गर्नका लागि काङ्ग्रेस र एमाले यो सत्ता सहयात्रा आजको मितिबाट प्रारम्भ गर्दछ भन्यौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीयताको सबैभन्दा ठूलो समस्या प्रदेश नभई संघ नै रहेको बताउनु भएको छ। देश संघीयतामा गइसकेपछि पनि संघ सरकार संघीयतामा जान नसकेको उहाँको जिकिर थियो। कांग्रेस र नेकपा एमाले सरकार बनाउँदै गर्दा संविधान संशोधन गर्ने कुरा पहिलो प्राथमिकतामा परेको उल्लेख गर्दै अब संख्या वा अन्य कुनै बहानामा पनि पछि हट्न नहुने उल्लेख गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप दिने उल्लेख गर्नुभएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रदेश र स्थानीय तहका अधिकारहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई सुदृढ र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानूनी खाका तयार पार्ने प्रमुख दायित्व संसदको भएको बताउनुभयो। संघीयताको कार्यान्वयन निरन्तर चलिरहेको एक गतिशील प्रक्रिया भएको समेत उल्लेख गर्दै उहाँले प्रशासनिक संघीयतामा अझै पनि विद्यमान केही केन्द्रीकृत मानसिकता, तीन तहबीचको समन्वयमा देखिएको अस्पष्टता, वित्तीय स्रोतको दिगो व्यवस्थापन, वितरण र उपयोगमा समस्या र कर्मचारी समायोजनमा जटिलताका विषयहरू सबै मिलेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
हाम्रा अध्ययनहरूले देखाएका कुराहरूलाई कार्यान्वयन गर्ने र कार्यान्वयनले प्रमाणित गरेका कुराहरूलाई व्यवहारले सिद्ध गरेको भन्ने कुराको आधारमा विकास गर्ने यो विधि के हुन सक्ला अथवा हाम्रो मेन्टालिटी त्यता कसरी लानु पर्ला। यदि यो नगर्ने हो भने फेरि पनि हाम्रो गाउँघरको उखान हुन्छ नि, काग कराउँदैछ पिना सुक्दैछ पानी पर्दैन भन्ने जस्तो, यसले त्यो प्रतिफल दिन गाह्रो हुने एउटा परिपाटीको विकास भइरहेको छ। त्यसमा पनि सतही खालको अहिले विद्युतीय क्षेत्रमा प्रभाव भइरहेका विचारहरू, घटनाहरू अनेक माध्यमहरूबाट जे आइरहेको छ त्यसले प्रभावित पारेको हो कि, तर यो पनि मेरो हल्का टिप्पणी हुनसक्छ। तर वास्तवमा हाम्रा अध्ययनहरूलाई व्यवहारमा कसरी उतार्ने र व्यवहारबाट सिद्ध भएका कुराहरूलाई कसरी विकास गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हो र यो प्रतिष्ठानले यस विषयमा पनि ध्यान दियोस् भन्ने म भन्न चाहन्छु।
सभामुख घिमिरेले संविधान कार्यान्वयन, संघीयता कार्यान्वयन गर्ने काममा आफूले सक्ने भूमिका निर्वाह गर्ने बताउनुभयो। नेपाली भूमि लिपुलेख पास हुँदै द्विपक्षीय व्यापार गर्ने भारत र चीनको सहमतिपछि त्रिदेशीय विवाद फेरि बल्झिएको छ। नेपाललाई नसोधी गरिएको उक्त सहमतिपछि नेपालका सडकदेखि सदनसम्म भारत र चीनको तीव्र विरोध भइरहेको छ। सधैँ बल्झिरहने यो सीमा विवादको दीर्घकालीन समाधान के सम्भव छ? दुई शक्ति राष्ट्रसँग नेपालले गर्नुपर्ने कूटनैतिक पहल वा नेपालका लागि के के विकल्प छन् त? एक रिपोर्ट।
दुई छिमेकी मुलुक भारत र चीनले नेपाली भूमि लिपुलेख पास हुँदै द्विपक्षीय व्यापार गर्ने सहमति गरेपछि त्रिदेशीय तनाव फेरि चुलिएको छ। चिनिया विदेश मन्त्री वाङीको हालै सम्पन्न भारत भ्रमणका क्रममा भएको उक्त सहमति सार्वजनिक भएपछि नेपालमा सडकदेखि सदनसम्म भारत र चीनको तीव्र विरोध भइरहेको छ र देशभर राष्ट्रवादको मुद्दा उछालिएको छ। भारत चीन बीचको द्विपक्षीय सहमति सार्वजनिक हुनासाथ विज्ञप्ति निकालेर नेपालले विरोध जनाएको थियो, तर भारत र चीनको प्रत्युत्तरपछि नेपाल थप दबावमा परेको छ। नेपालले भारत चीनबीच भएको सहमतिप्रति असहमति जनाउँदै कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएको धारणा सार्वजनिक गरे लगत्तै भारतले लिपुलेखबारे नेपालले सार्वजनिक गरेको धारणा स्वीकार्य नभएको जवाफ दिइसकेको छ। लिपुलेख पास प्रयोगको सवालमा नेपाल र भारत आम्ने सामने भइरहेका बेला चीनले पनि प्रतिक्रिया दिएको छ। चिनिया विदेश मन्त्री वाङीले छिमेकीलाई अप्ठ्यारो पार्ने नीति आफूहरूको नरहेको बताएका छन्। विदेश मन्त्री वाङीले भारत चीनबीच विशुद्ध व्यापारिक सम्झौता मात्र भएको दावी गरेका छन्। चीनले सबै छिमेकी देशहरूसँग आत्मीय सम्बन्ध राख्न चाहेको समेत स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत र चीन भ्रमणको सम्मुखमा यो विवाद उत्पन्न भएपछि एजेन्डा थप बृहत्तर बन्न पुगेको छ। नेपाल भारतबीच विद्यमान सीमा विवादमा चीनको प्रवेशले उत्पन्न त्रिदेशीय कूटनीतिक संकट सुल्झाउन नेपालको भूमिका र विकल्पहरूबारे बहस तीव्र भएको छ।
धेरैको सुझाव छ, पहिलो कदममा सरकारले परराष्ट्र मन्त्रालय मार्फत तत्काल कूटनैतिक नोट पठाएर दुवै देशको ध्यानाकर्षण गराउनुपर्छ। यसअघि पनि भारत र चीनबीच भएको सहमतिमा सत्ता नै दाउमा लगाएर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतलाई कूटनैतिक नोट पठाउने आँट गरेका थिए। यद्यपि भारतले कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र समेट्दै आफ्नो नयाँ राजनैतिक नक्सामा समावेश गरेको विषयमा होस् वा महाकाली क्षेत्रमा भारतीय पक्षबाट भएको ज्याजतीका विषयमा नेपालले भारतलाई पटक पटक कूटनैतिक नोट पठाउँदै आएको छ। तर न त त्यसको उत्तर आएको छ, न त भारत कूटनीतिक नोटबाट हच्किएको नै देखिन्छ। भारतले नेपालको कूटनीतिक नोटलाई विगतदेखि नै सधैँ बेवास्ता गर्दै आएको छ। कूटनीतिक नोटसँगै औपचारिक कूटनीतिक च्यानल मार्फत दबाव सिर्जना गर्नुपर्ने सुझाव कतिपयको छ। दूतावासहरूलाई सक्रिय बनाएर उक्त निर्णयको खण्डन गर्ने तथा परराष्ट्र सचिव स्तरीय र परराष्ट्र मन्त्री स्तरीयबाट पनि दबाव दिन सकिने धारणा जानकारहरूको छ।
सम्बन्धित निकायहरू, चाहे मन्त्री भनौँ चाहे राजदूतहरू भनौँ, सम्बन्धित क्षेत्रमा काम गर्ने, त्यो के हेरेर बसेको छ? आफ्नो कुराहरू जब इन्डियाले गरेको र चीनले गरेको बिचमा चाहिँ उनीहरूको आपसी समझदारी भइराखेको छ भने हाम्रो पोजिसन यो हो भनेर फर्मल इन्फर्मल रूपमा ट्र्याक टूबाट पनि चाहिँ यो कुराहरू चाहिँ अगाडि बढाउनुपर्छ। न इन्डियामा हाम्रो लबी छ, न चीनमा हाम्रो लबी छ। प्रधानमन्त्री र मन्त्री जान्छन्, के कुरा गर्छन् थाहा छैन।
आन्तरिक राजनीतिमा सर्वदलीय छलफलसहित राष्ट्रिय सहमति कायम गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो। नेपालले विगतदेखि नै राष्ट्रियताका सवालमा दलहरू एक ढिक्का भएको सन्देश दिँदै आएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरामा विगतदेखि नै नेपालको चट्टानी अडान रहँदै आएकाले यो अडानमा नेपाल अडिग रहनुपर्ने सुझाव जानकारहरूको छ। अझ संसदले नै स्थापित गरेको चुच्चे नक्सामा आँच आउने गरी भएका यस्ता गतिविधिप्रति संसदबाट नै विशेष प्रस्ताव पारित गर्नुपर्ने कतिपयको बुझाइ छ। लिपुलेख पास प्रयोगमा भारत चीनको एकलौटी निर्णयपछि प्रधानमन्त्री ओलीको आसन्न भारत चीन भ्रमण नै रद्द गर्नुपर्ने आवाज समेत तीव्र ढंगले उठ्न थालेको छ।
राष्ट्रको रूपमा नेपालका सबै शक्तिहरूले, नेपालका सबै पोलिटिकल दलहरूले यो कुरामा एक भएर जानु पर्यो। र मेरो त अझ सुझाव उहाँहरूलाई के छ भने संसदले प्रस्ताव पास गर्नु पर्यो। संसदले प्रस्ताव पास गरेर मित्र राष्ट्र भारत र मित्र राष्ट्र चीन दुइटैलाई यो स्थिति छ हाम्रो।
यो अवस्थामा मलाई लाग्छ उहाँले भारतको भ्रमण क्यान्सल गर्नु बुद्धिमानी हुन्छ। भारत र चीन दुवैलाई हामीले एउटा विरोध पत्र पनि दिनुपर्छ। र हामीले सुरुमा जस्तो त्यो चाहिँ नक्साको ब्रान्डिङ गरेर नक्सा प्रकाशित गर्नु अनि संसदबाट पारित गराउनु अनि संविधानमा लेख्नु, यी कुराहरू चाहिँ के हुन् भन्दाखेरि त्यो घरेलु खपतका कुराहरू हुन्।
यति लामो समयसम्म शान्त कूटनीति प्रयोग गर्दै आएको नेपालले अब यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हिचकिचाउनु नहुने तर्कहरू पनि बलियो बन्दै गएका छन्। लिम्पियाधुरासम्म 395 वर्ग किलोमिटर भूभाग र कालापानीमा 60 वर्ग किलोमिटर भारतले अतिक्रमण गरेर बसेको यथेष्ट प्रमाण नेपालसँग रहेकाले यो विषयलाई संयुक्त राष्ट्र सङ्घ विश्वभरिको नक्सा अनुगमन गर्ने राष्ट्रसङ्घकै कार्टोग्राफिक डिभिजनमा लैजाने र त्यहाँबाट पनि समाधान ननिस्किए हेग स्थित अन्तर्राष्ट्रिय अदालतसम्म जान ढिला गर्न नहुने कतिपयको मत छ। दुई देशबीचको व्यापारिक सहमतिले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुर्याएको भन्दै अब नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको उनीहरूको तर्क छ। प्रधानमन्त्रीले आसन्न चीन र भारत भ्रमणलाई अवसरका रूपमा प्रयोग गर्नुपर्ने र यो एजेन्डालाई चट्टानी शैलीमा उठाउनुपर्ने सुझाव जानकारहरूको छ।
विश्वासिलो संवाद गर्ने हो भने एउटा बाटो त्यो हुन सक्छ। त्यसले परिणाम दिएन भने नेपालले अर्को कुनै वैकल्पिक बाटोमा जाने हो कि, कुनै तेस्रो पक्षलाई निम्ता दिने हो कि, कुनै इन्टरनेसनल आर्बिट्रेटरलाई ल्याउने हो कि, तर त्यो गरिहाल्न चाहिँ नेपाल हतार गर्नु हुँदैन। किनभने यो जुन विशिष्टीकृत सम्बन्ध छ त्यसलाई पुरा सम्मान दिनुपर्छ।
इतिहास, तथ्य र प्रमाणलाई टेकेर नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र नेपाली भूमि भएको दावी गर्दै आएको छ। सन् 2020 पछि यसलाई नयाँ राजनैतिक तथा प्रशासनिक नक्सामा समेत समेटिएको छ। तर विगतमा विवादित भूमि भनेर सम्बोधन गर्ने भारतले अहिले उक्त क्षेत्र आफ्नो भएको दावी मात्र गरेको छैन, आफ्नो नक्सामा समेत समेटेको छ। पटक पटकको कूटनैतिक पहल र विरोधलाई बेवास्ता गर्दै भारतले नेपाली भूमिमा आफ्नो उपस्थिति कायम राखेको छ। अहिले चीनलाई समेत सामेल गराएर द्विपक्षीय लाभका लागि प्रयोग गर्ने निर्णय गरिसकेको छ। विगतमा पठाइएका कूटनैतिक नोटहरूको बेवास्ता र क्षणिक विरोध प्रदर्शनले मात्र परिणाम नदिने स्पष्ट भइसकेको छ।
अब नेपालले भावनात्मक र प्रतिक्रियात्मक राजनीति भन्दा माथि उठेर एक सुविचारित, सुसंगत र दीर्घकालीन रणनीति अपनाउनु अनिवार्य छ। यसका लागि राष्ट्रिय दलहरूबीच पूर्ण एकता कायम गरी एउटै राष्ट्रिय आवाज बनाउनुपर्छ। यस्तो अवस्थामा सधैँ क्षणिक विरोध गर्ने र बिस्तारै सिलाउने राजनीतिक प्रवृत्ति अन्त्य हुन जरुरी छ। मौसमी राष्ट्रवादले सीमा जोगाउँदैन। त्यसका लागि निरन्तरको कूटनैतिक सक्रियता, बलियो राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय कानूनको सहारा लिने साहस नेपालले गर्न आवश्यक छ। नेपालले गुमेको भूमि फिर्ता ल्याउने अबको बाटो पनि यही हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता एमाले नखोसेको बताउनु भएको छ। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति हुने बेलामा आफैले परित्याग गरेको बताउनुभयो। उहाँले छोडेको सदस्यता नवीकरण नहुने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले सदस्यताको लागि कुनै छलफल आवेदन पनि नदिएको र नवीकरणको लागि कुनै निवेदन नदिएको पनि उल्लेख गर्नुभयो।
अहिले पार्टीभित्र अलिअलि के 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 तपाईँहरूले पनि सुनिराख्नु भएको होला, कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। र पूर्व राष्ट्रपतिजीको सम्बन्धमा तपाईँहरूलाई पनि भ्रम नपरोस्, उहाँको सदस्यता पार्टीले खोसेको होइन। राष्ट्रपति हुने बेलामा उहाँले परित्याग गर्नुभएको हो। परित्याग गरेरै राष्ट्रपति हुन जानुपर्छ। उहाँले सदस्यता छोडेर राष्ट्रपति हुन जानुभएको, फर्किएर आएपछि उहाँले अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त।
प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थापागाउँमा सम्पर्क कार्यालय खोलेको प्रति पनि आक्रोश व्यक्त गर्नुभएको छ। राष्ट्रपतिबाट फर्केर आएपछि पार्टीमा समस्या खडा गर्ने कुरा आफूहरूले कल्पना पनि नगरेको बताउनुभयो। मदन भण्डारीका अर्को विषय वर्ष आउने जन्मदिन मनाउनको लागि अहिलेदेखि नै पार्टी कार्यालय खोल्नुपर्छ भन्दै प्रश्न समेत गर्नुभयो। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा पेश भएको छ। ऐन संशोधनका लागि प्रधानमन्त्रीको विशेष सक्रियता देखिएसँगै प्रतीक्षाको असन्तुष्टिका बावजुद उक्त प्रतिवेदन सदनमा प्रस्तुत भएको हो। एक रिपोर्ट।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 प्रतिनिधि सभामा पेश भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति कुसुम देवी थापाले समितिबाट पारित प्रतिवेदन सदनमा पेश गरेकी हुन्। यसअघि बिहिबार विधेयकको प्रतिवेदनलाई समितिका बहुमत सदस्यले अनुमोदन गरेका थिए। तर काङ्ग्रेस र एमालेका सांसदहरूको बहुमत रहेको समितिको बैठकलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भने विधेयकप्रति असन्तुष्टि जनाउँदै बहिष्कार गरेका थिए। विधेयकले भूमिको व्यापारीकरण गर्ने औँल्याउँदै व्यापक छलफल आवश्यक रहेकाले प्रतिवेदन अध्ययन गर्न समय माग गरे पनि समिति बहुमतको बलमा अघि बढेको उनीहरूको आरोप छ। फलस्वरूप माओवादी र रासोपाले फरक मत दर्जा गराउँदा गराउँदै पनि अङ्कगणितमा बलियो काङ्ग्रेस एमाले प्रतिवेदन पारित गरेका हुन्।
केही माननीयज्यूहरूले असहमति जनाएकाले बहुमतले यो प्रतिवेदन पारित गरेको हो। सम्माननीय सभामुख महोदयको अनुमतिले समितिद्वारा सम्वत 2082 साल भदौ 5 गते पारित भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 सम्बन्धी कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2079 को नियम 2121 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।
समितिबाट पारित भूमि विधेयकमा गिरिबन्धु टी स्टेट जस्तै प्रकृतिका हदबन्दी भन्दा बढीका जग्गा दुरुपयोग हुन सक्ने सम्भावनालाई रोक्ने गरी संशोधन गरिएको छ। यसअघि हदबन्दी भन्दा बढी जग्गा लिइसकेका सङ्घ संस्था र कम्पनीलाई घर जग्गा व्यवसायमा समेत प्रयोग गर्न दिने आशयको कानुनी व्यवस्था भए पनि त्यसलाई रोक्न विधेयकको दफा 12(6) को उपदफा 4 पछि रहेको प्रतिबन्धात्मक वाक्यांशलाई संशोधन गरिएको छ, जसमा आवासीय तथा व्यावसायिक क्षेत्रबाहेक अन्य प्रयोजनका लागि राखिएको हदबन्दीभन्दा बढीको जग्गामा घर जग्गा व्यवसाय गर्न नपाउने प्रष्ट व्यवस्था गरिएको छ। यसको अर्थ जुन प्रयोजनका लागि छुट स्वीकृत लिएको हो सो बाहेक अन्य व्यावसायिक प्रयोजनका लागि बिक्री गर्न पाइने छैन। तर घडेरी आवास र अपार्टमेन्ट बनिसकेको अवस्थामा भने बेच्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी 2066 माघ 28 गते भन्दा अगाडिदेखि जोत भोग गर्दै आएका व्यक्तिले सोही स्थानमा जग्गा पाउनेछन्। कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था वा सङ्घ संस्थाले आयोजना वा परियोजना सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय अध्ययन प्रतिवेदन पेश गरी सम्बन्धित निकायबाट अनुमति लिनुपर्नेछ। भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी सम्बन्धी प्रावधान एउटै दफामा ल्याइएकोमा संसदीय समितिले त्यसलाई अलग अलग गरिदिएको छ र अव्यवस्थित बसोबासीको पहिचान गरी यकिन गर्नुपर्ने प्रावधान राखिएको छ।
हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि त्यस्तो जग्गा उपयोग सम्बन्धी विस्तृत परियोजना प्रतिवेदन DPR र सम्बन्धित निकायबाट स्वीकृत भएको वातावरणीय अध्ययन प्रतिवेदनको प्रमाणित प्रतिलिपि समेत पेश गर्नुपर्नेछ। घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा।
भूमि सम्बन्धी ऐन संसदीय समितिबाट पारित हुनु पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलै सक्रियता देखाएका थिए। प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत ऐन संशोधन गर्न खोजे पनि राष्ट्रिय सभाको अङ्कगणित र काङ्ग्रेस बाधक बन्दा उनको प्रयास सफल हुन सकेको थिएन। त्यसपछि पनि ओलीले विधेयकलाई समितिमा नपठाई सिधै पूर्ण सदनबाट पारित गराउन गत असार 25 गते संसदको कार्यसूचीमा राखेका थिए। तर काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संशोधन राखेर समितिमा पठाउनु पर्ने अडान लिएपछि विधेयक कार्यसूचीबाट हटाइएको थियो। संसदमा अध्यादेश प्रतिस्थापन विधेयक आउन नसक्दा र 60 दिनको समयसीमा काट्दा 7 महिना अघि अध्यादेश मार्फत संशोधन गर्ने ओलीको प्रयास खेर गएको थियो। चालु आर्थिक वर्षभित्र 5 लाख भन्दा बढी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण गर्ने लक्ष्य लिएर सरकारले विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने प्रयास गर्दै आएको छ। भूमि आयोगमा परेका निवेदनमध्ये 10,00,354 परिवारको विवरण कम्प्युटरमा प्रविष्ट भइसकेको छ। तीमध्ये 7,65,543 अव्यवस्थित बसोबासी, 1,54,885 भूमिहीन सुकुम्बासी र 79,926 भूमिहीन दलित परिवार छन्। हालसम्म 4,440 परिवारले लाल पूर्जा प्राप्त गरिसकेका छन्। यो तथ्याङ्क बढेर 15 लाखसम्म पुग्न सक्ने अनुमान आएको छ। लाखौं भूमिहीनको समस्या समाधान गर्ने उद्देश्य बोकेको यो विधेयक प्रारम्भदेखि नै राजनीतिक दाउपेच र बहुमतको शक्ति प्रदर्शनको शिकार बनेको छ। एकातिर सरकार फास्ट ट्र्याकबाट ऐन पारित गरी चुनावी नाफा घाटाको हिसाब गर्न उद्धत देखिन्छ भने अर्कोतर्फ प्रतिपक्षले भूमिको अनियन्त्रित व्यापारीकरण र नीतिगत भ्रष्टाचारको गम्भीर आशंका व्यक्त गर्दै आएका छन्। विगतमा अध्यादेश मार्फत असफल प्रयास हुनु र हाल संसदीय समितिमा समेत बलमिच्याइ गरिनुले विधेयकको नियतमाथि प्रश्न खडा भएको छ। अत पर्याप्त छलफल र सहमतिको अभावमा अघि बढाइएको यो विधेयकले भूमिहीनलाई स्वामित्व दिलाउने भन्दा पनि राजनीतिक द्वन्द्व र कानुनी छिद्रको दुरुपयोग मार्फत नयाँ जटिलताहरू जन्माउने जोखिम प्रबल देखिन्छ। यी आशंका र दुरुपयोगको सम्भावनालाई न्यूनीकरण गर्न सरकारले सबै पक्षको विश्वास जित्न आवश्यक छ। यसका लागि प्रतिपक्षी किताबाट पनि बखेडा झिक्ने र रोक्ने भन्दा पनि समाधानका लागि सहयोगी भूमिकासहित थप सुझबुझ कानुन निर्माणका लागि प्रभावकारी रूपमा सदनमा प्रस्तुत हुन जरुरी छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सानो छ भनेर कुप्रचार नगर्न चेतावनी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो पार्टीले जनताको बीचमा आफ्नो प्रभाव विस्तार गर्नको लागि विभिन्न अभियान सञ्चालन गरिरहेको बताउनुभयो। मेची महाकाली अभियान, समाजवादी जागरण अभियान सञ्चालन गर्दा देशभरबाट पार्टीमा प्रवेश गर्नेहरूको लड्को लागेको बताउनुभयो। जनताको विश्वास विस्तार गर्ने पार्टीले शक्तिलाई परिचालित गर्ने भन्दै शक्ति परिचालित गर्न जरुरी रहेको बताउनुभयो।
यो पार्टीको भविष्य छ। यो पार्टी सानो छ भनेर कसैले पनि कुप्रचार गर्ने काम नगरून्। अवश्य ठुलो छ पनि भन्ने कुरा आउँदैन, तर यो पार्टीलाई हामीले सशक्त बनाउनु पर्नेछ, ठुलो पार्टी बनाउनु पर्नेछ।
जनताको विश्वास जितेर नेपालको राजनीतिमा एउटा निर्णायक भूमिका खेल्ने स्थितिमा पुर्याउनु पर्दछ भन्ने सोच राखेर शक्ति बलियो भइसकेपछि त्यो शक्तिशाली पार्टीले नै समाजको परिवर्तन गर्न सक्छ। समाज
अध्यक्ष नेपालले शक्तिशाली पार्टीले नै समाजको परिवर्तन र रूपान्तरण गर्न सक्ने बताउनुभयो।
अब बाँकी समाचार। साउनमा सुस्ताएको नेपाली बक्स अफिसमा यो महिना मात्रै 8वटा फिल्मको रौनक थपिँदैछन्। यसले फिल्मी माहौल जोरमुराउने संकेत देखिएको छ भने दर्जनौं फिल्म पाइला पाइलामा छन्। यसले नेपाली फिल्मी उद्योगको आकार बढ्दै गएको समेत प्रश्न पार्दा प्रचार शैली भने नयाँ हुन सकेको छैन। फलत फिल्मको हाइप बढाउन कलाकारहरू अनेक हत्कण्डा अपनाउन बाध्य छन् भने सबैले अपनाउने रणनीति एकै नाचको भन्दा कतिपय फिल्म त रिलिज भएको र उत्रिएको समेत थाहा नहुने अवस्था बन्दै गएको छ। एक रिपोर्ट।
यी हुन् केदार घिमिरे अर्थात् माग्ने बुढा। 61 लाख पारिश्रमिक लिएको भन्दै चर्चामा रहेका उनको चलचित्र माग्ने राजा भदौ 6 गतेदेखि चलचित्र हलमा रिलिज हुँदैछ। तीजको अवसरमा आउन लागेको यो फिल्मले कति तहल्का मचाउला त्यो भविष्यले बताउने नै छ, तर यसको प्रचार गर्न निर्माण टिमलाई अनेक काण्ड गर्नु परेको छ। हो त्यसैको उपज हो पारिश्रमिकको विषय। तर ब्याकफायर भएपछि घिमिरेले नै 61 लाख पारिश्रमिक लिएको झुटो हो भनेर सार्वजनिक कार्यक्रम मार्फत नै स्पष्ट पारिसकेका छन्। यता 61 लाख नै पारिश्रमिक दिएको भनेर कलाको मन्दिर प्रज्ञा प्रतिष्ठानको कसम खाने निर्माता मुनाल घिमिरे भने कुरा मोडेर उम्किने प्रयासमा छन्। जे होस्, यो फिल्मको हाइप बढाउने हत्कण्डा भएको प्रष्ट भइसकेको छ। यी हुन् कलाकार प्रकाश सपुत र स्वस्तिमा खड्का। दुवैजना फिल्ममा हरिबहादुरको जुत्तामा देखिँदैछन् भने आगामी फुलपातीमा फिल्म रिलिज हुँदैछ। तर यही बेला प्रकाश भने आफ्नो करियरकै कठिन मोडमा छन् र चौतर्फी घेराबन्दीमा परेको अवस्था छ। यसले आगामी फिल्ममा समेत प्रभाव पार्न सक्ने आशंकाका बीच हल्ला चल्यो। उनी र स्वस्तिमा बीच पानी बारबारको अवस्था छ। तर यसैलाई उनीहरूले प्रचारको आधार बनाइदिएका छन्। अर्थात् उनीहरूले एउटै गिलासमा पानी पिएर गसिपको खण्डन मात्रै गरेका छैनन्, बरु एउटै भिडियो मार्फत गसिपको खण्डन गर्ने प्रयास स्वरूप गीत आउन लागेको जानकारी समेत दिएका छन्।
हाम्रो चलचित्र हरिबहादुरको जुत्ताको पहिलो गीत यही भाद्र 2 गते सोमबार साँझ 4 बजे OSR digital मार्फत रिलिज हुँदैछ।
पुरा चलचित्र हेरेर रमाइलो गर्ने दिन असोज 13 गते अर्थात् फुलपातीको दिन।
यी त पछिल्ला दुई उदाहरण मात्र भए। कति चलचित्र त कहिले प्रदर्शनमा आएर कहिले हलबाट उत्रिए धेरैलाई थाहै नहुने अवस्थाका बीच कलाकारहरू भने यस्तै घिसीपिटी प्रचारमै रमाइरहेका छन्। सिनेमा अनुसार पब्लिसिटी नहुँदा र हरेक चलचित्रको पब्लिसिटी एकै खालको भइरहेको छ। कस्तो प्रचार शैली अपनाउने भन्ने रणनीतिकै अलमलमा निर्देशकहरू देखिँदै आएका छन्। फलत आफै टिकट काटेर बक्स अफिसमा फिल्म चलेको देखाउने एउटा रणनीति व्यापक देखिँदा धेरै फिल्म निर्माताहरूले यो शैली पछ्याइरहेका छन्। त्यस्तै सबै मिडियामा गएर अन्तर्वार्ता दिने, देशभर घुमेर केही साङ्गीतिक कार्यक्रम गर्नेमै प्रचार अल्झिरहेको छ। अहिले बढी पारिश्रमिक दिएको हल्ला चलाउने, चलचित्र रिलिज भएपछि कलाकार र सञ्चारकर्मीलाई लिएर हलहलमा जाने चलन जस्तै बनेको छ। राजनीतिक व्यक्तित्वलाई फिल्म हलमा लग्नेदेखि हलहलमा पुगेर दर्शकसँग सेल्फी खिच्ने र नाच्ने ट्रेन्ड विकास भएको छ। यसले कलाकारको स्टारडममै धक्का लाग्दा फिल्म हलमै गएर भिडियो खिच्ने विषय समेत गोपनीयताको विषयलाई लिएर प्रश्नको घेरामा छ। त्यस्तै फिल्मका समाचार एउटै व्यक्ति संस्थाले विभिन्न सञ्चार माध्यममा पठाइदिने र प्रचारको ठेक्का लिने समेत परम्परा जस्तै बन्दा नेपाली चलचित्र अझै पनि भगवान भरोसामै चलिरहेको देखिन्छ।
अहिले अब कति दिदी बहिनीले अब यस्तो के कति दिदी बहिनी।
हुन त प्रचार व्यापक गरेर यथार्थमा त्यसअनुसारको कन्टेन्ट नहुने समस्या समेत नेपाली चलचित्र उद्योगमा देखिँदै आएको छ। अर्थात् बोल्नेको पिठो बिक्छ भन्ने उखानको रणनीतिमा धेरै निर्माता लाग्दा दर्शक भने बोकाको टाउको देखेर कुकुरको मासु खान पुगिने हो कि भन्ने संशयमा समेत छन्। जहाँ चलचित्र उद्योगको आकार बढे पनि सोच र सृजनशीलताको दायरा भने साँगुरिँदै गएको देखिन्छ। प्रचारका लागि अपनाइने यस्ता सस्ता घिसीपिटी र कहिलेकाहीँ भ्रामक हत्कण्डाले क्षणिक चर्चा त देला, तर यसले समग्र उद्योगको विश्वसनीयता र दर्शकको विश्वासमाथि गम्भीर कुठाराघात गरिरहेको छ। जब कन्टेन्टभन्दा काण्ड र कलाभन्दा हल्ला बलियो हुन्छ तब दर्शकले पैसा तिरेर हलसम्म पुग्ने आँट गुमाउँछन्।
तसर्थ नेपाली फिल्म उद्योगलाई साँच्चै माथि उठाउने हो भने झुटको खेती र सधैँ प्रचारको दुष्चक्रबाट बाहिर निस्केर मौलिक कथा र अब्बल प्रस्तुतिमा लगानी गर्नुको विकल्प छैन। यसले नेपाली चलचित्रमा निर्माता र निर्देशकको प्रचार चेत रणनीति र भइरहेको समस्या स्पष्ट पार्दा अब कन्टेन्ट र प्रचार दुवैमा पुनर्विचार गर्नुपर्ने बेला आइसकेको स्पष्ट छ।
पहिरो खस्ता काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ र त्रिभुवन राजपथ सडक खण्ड अवरुद्ध भएको छ। मकवानपुर प्रहरीका अनुसार कान्ति लोकपथ सडक खण्ड अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8 स्थित भर्याङ डाँडा र त्रिभुवन राजपथ अन्तर्गत भीमफेदी गाउँपालिका 1 स्थित बागझुरामा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। आज दिउँसो 3:15 बजेको समयमा बागझुरा स्थित त्रिभुवन राजपथ सडक खण्डमा गिटी बालुवा सहितको भेलबाडी आउँदा सडक पूर्ण रूपमा अवरुद्ध बनेको प्रहरीले जनाएको छ। यसैबीच वर्षाका कारण सडक माथिबाट ढुङ्गा माटो सहितको पहिरो खस्दा कान्ति लोकपथ सडक पूर्ण रूपमा अवरुद्ध बनेको प्रहरीले जनाएको छ। यस्तै आज परेको अविरल वर्षाले चासल करिडोर जलमग्न बनेको थियो। अविरल वर्षापछि जम्मा भएको पानीले निकास नपाउँदा च्यासल करिडोरका सडक जलमग्न भएका थिए भने सडकमा गुड्ने सवारी साधनलाई गन्तव्यमा पुग्न सकस भएको थियो। सडक जलमग्न भएपछि दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधन चलाउन निकै अप्ठ्यारो परेको थियो। वर्षाले बागमतीमा बढेको पानीको बहावले च्यासल सडकका विभिन्न स्थान जलमग्न भएका हुन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। लिपुलेख सहमतिमा 3 दिन बित्दा पनि सरकारले थालेन कूटनैतिक पहल। सडक र सदनबाटै सरकारमाथि दबाव बढ्दो, छिमेकीलाई अप्ठ्यारो पार्ने नीति नरहेको चीनको प्रतिक्रिया।
संविधान संशोधनको मूल एजेन्डामा कंग्रेस एमाले बीच नै सार्वजनिक मञ्चमा आरोप प्रत्यारोप। अलपत्र पारेको कंग्रेसको आरोपपछि एमालेको प्रतिवाद। सभामुख भन्छन् विलम्ब नगरौं।
चलचित्र चलाउन निर्देशकदेखि कलाकारसम्मका अनेक फण्डा, अनावश्यक विवाद झिकेर दर्शक तान्ने होड, सस्तो प्रचारले भिड बढाए पनि गुणस्तरमा भने सधैँ प्रश्न।
श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे पक्राउ। राज्यको सम्पत्ति दुरुपयोग गरेको आरोप, आफूमाथि लागेको आरोप झुटो भएको दावी। आजै अदालतमा पेश गरिँदैन।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा पाकिस्तान साइन्ससँग नेपाल 1 रनले पराजित। रोमाञ्चक प्रतिस्पर्धामा दिपेन्द्रको अलराउन्डर प्रदर्शन, हारसँगै नेपाल बाहिरियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।